नमस्कार साथीहरू, आज म तपाईहरु समक्ष एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। तपाई हाम्रो स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण छ। यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला र सुन्नुहोला पनि है। अहिलेको जेनेरेसन, अहिलेको युगमा बच्चादेखि वृद्धसम्म सबैको हात हातमा मोबाइल छ। सबैजनाले खाना, आफ्ना साथीभाइ, बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई एकछिन भुल्न सक्छन्, तर मोबाइल फोन भनेको फिट्टिकै भुल्नै सक्दैनन्। मोबाइल बिना मान्छे बाँच्नै नसक्ने स्थिति आइसक्यो अहिलेको युग भनेको। हामी सबैजनाले मोबाइल फोन कसैले पढाइको लागि प्रयोग गरेका छन् विद्यार्थी भाइ बहिनीहरूले भने, कसैले अरू हेर्नका लागि, कसैले अनेकौँ हुन्छ नि त हैन, आफ्ना तरिकाले मोबाइल फोन प्रयोग गरिरहेका छन्। र अब सुन्नुहोस्, यो तपाई हामीले प्रयोग गर्दै आएका मोबाइल फोनबाट हामीले पाउने फाइदा र बेफाइदाहरू के के छन् त्यस विषयमा आज म तपाईहरूलाई जानकारी गराउँदैछु। लामो समय मोबाइल फोन हेर्दै गर्दा हामीले पाउने फाइदाहरू के छ त यसबाट? नम्बर 1, सूचना र ज्ञान। इन्टरनेट मार्फत संसारभरको जानकारी सजिलै पाइन्छ। र नम्बर 2, सम्पर्क साधन, परिवार, साथीभाइ र व्यावसायिक सम्बन्धलाई मजबुत बनाउन सहयोग पुर्याउँछ। नम्बर 3, मनोरञ्जन, चलचित्र, खेल, सङ्गीत आदिको पहुँच हुन्छ। र नम्बर 4, काम गर्न सजिलो, अफिस वर्क, अनलाइन बैंकिङ र सपिङ सजिलै गर्न सकिन्छ। 5 नम्बर, शिक्षा, अनलाइन कोर्स र ट्युटोरियलबाट नयाँ कुराहरू धेरै सिक्न मिल्छ। अहिले तपाईँ सुन्नुभयो मोबाइल लामो समय हेर्दाका फाइदाहरू भने, अब तपाईँ सुन्दै हुनुहुन्छ मोबाइल लामो समय हेर्दाका हामीले पाउने बेफाइदाहरू के के छन् त। अब म तपाईहरूलाई बेफाइदाको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँ हामीले मोबाइल फोनलाई लामो समय हेर्दा हामीले पाउने बेफाइदाहरू सुन्नुहोस्। धेरै हेर्दा आँखाको समस्या, टाउको दुख्ने, निद्रा बिग्रने र घाँटी वा पिठ्युको दुखाइ हुन सक्छ। नम्बर 2, समयको बर्बादी, अत्याधिक स्क्रोलिङ गर्दा काम र अध्ययनमा असर पर्न सक्छ। नम्बर 3 मा मानसिक स्वास्थ्य, सामाजिक सञ्जालले आत्मविश्वासमा असर पुर्याउन सक्छ र डिप्रेसन वा चिन्ताको कारण पनि बन्न सक्छ। र नम्बर 4, व्यक्तिगत सम्बन्धमा असर, परिवार र साथीहरूसँगको समय धेरै घट्न सक्छ। सबैजनाले मोबाइल फोनहरू प्रयोग गरिरहेका छौँ, मोबाइल फोन प्रयोग गर्दै आएका छौँ र यसलाई सही तरिकाले सदुपयोग गरौँ र यसलाई दुरुपयोग तपाईँ हामी कोहीले पनि नगरौँ। मोबाइलको सही प्रयोग गर्दा यसले फाइदा दिन्छ, तर असन्तुलित प्रयोगले नकारात्मक असर गर्न सक्छ। समय र आवश्यकता अनुसार सीमित प्रयोग गर्न सक्नु सबैभन्दा उपयुक्त तपाईँ हामी सम्पूर्णको लागि हुनेछ। सो आजको भिडियो यति नै थियो। यो भिडियो के कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो पेजमा चाहिँ तपाईहरू नयाँ हुनुहुन्छ भने पेजलाई फलो गरेर हामीसँग जोडिनुहोला। सो सबैजनालाई भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद।